के दिए त?
आज त पाउडर मात्रै दिए, त्यही पनि बल्ल बल्ल पाए।
के गर्दैछौ बहिनी? ए, छोरी पनि सँगै रहेछ।
होइन होइन, बाहिरै बसेर कुरा गरौँ, त्यसै त जामबेली कुरा काटिरहेछ नि।
हेर, अहिले मेरो बुढी सुतिएर बस्न माइत गएकी छे। यसो मेरो घरको काम गरिदिए तेरो गाँसबास पनि राम्रो व्यवस्था हुन्थ्यो, मलाई पनि सजिलो हुन्थ्यो।
पर्दैन पर्दैन, धन्न हजुरले हामीलाई टाउको लुकाउने ठाउँसम्म दिनुभएको छ। अब त सरकारबाट पनि यो घरको क्षतिपूर्ति आउने कुरा सुनेकी छु, त्यसपछि त्यसलाई भेटेर भइहाल्छ नि।
ठिकै छ, अब सरकारको भर परेर त्यही टिनको छात्रो मुनि जवानी खेर फाल्छेस् भने त के भनौँ त मैले, त्यो पनि विचार गरेस्।
आमा, हामीले सङ्गीतहरूको जस्तै घर कहिले बनाउने?
ओइ सीते, तेरो सरकारले घर बनाइदिनु भयो त?
हजुर, गाविस धाइरहेको छु, लाल पूर्जा र परिचय पत्रले कुरै मिलिरहेको छैन।
तेरा कुरा चाहिँ मिलाउँदै गर। मुख्य कुरो चाहिँ पोहोर साल पनि भूकम्पले गर्दा काम कुरो बिगार्यो, यसपालि त बाली लाउनु पर्यो नि, त्यही भएर 2-4 दिनमा यो खेत खाली गरिदे।
त्यस्तो नभन्नुहोस् हजुर, अलिकति दया राखिदिनुहोस्। यस्तो अवस्थामा म यो छोरीलाई लिएर कहाँ जाउँ?
कहाँ जाने अरे? त्यो त मेरो विषयको कुरा नै भएन। यतिका महिना तेरा कुरा सुने, तँलाई बस्न दिएँ। यो कुरा भनेको त दुईतर्फी हुनुपर्छ। अझै मैले तँलाई बस्न दिने हो भने तैँले मलाई के दिने त?
मसँग त्यस्तो हजुरलाई दिनलाई बाँकी के नै छ र? जे जति थियो त्यो त सबै भूकम्पले लगिसक्यो।
भूकम्पले सबै कुरा लगेर के नै भयो र? तँसँग अझै मलाई दिनलाई बाँकी नै छ। 2-4 दिनमा सदरमुकाम जाँदैछु, विचार गरेस्।
तिमी फेरि आयो? कति भनौँ तिमीलाई, तिम्रो काम गर्न सजिलो छैन भनेर। न तिम्रो परिचय पत्र नै छ, न लाल पूर्जा नै छ। तिमीलाई कसरी दिउँ मैले सिफारिस?
के गर्ने हजुर, भूकम्पले पहाडसँगै घर नै बढारेर लग्यो। यी कागजातको त के कुरा, आफ्नो लोग्ने समेत छोडेन।
हेर, सरकारले लाल पूर्जा परिचय पत्र नभएकाहरूलाई पनि विकल्प खोजी गरिरहेको छ, समिति गठन गरिराखेको छ। 2-3 महिना लाग्न सक्छ, हामी तिमीलाई खबर गर्छौँ।
के विचार गरिस् त? आज चाहिँ जसरी पनि छिनोफानो गर्नुपर्नेछ।
नानी, बिस्कुट लिएर खाऊ, उतैबाट साथीसँग खेल्न जाऊ हस्।
अनि भाइले आफ्नो राष्ट्र पढाउने भाइ
तैँले के गरेको ल भन्छ तँलाई म चिठी फाड्दिनँ भाइलाई। लु ऊ भाइ हेर त, हातले बस्छ अनि तिमी चाहिँ दिने। ऊ हेर त, हात मिलाउनु पर्यो नि। खै भाइ।